धर्म र राजनीति, रिलिजन एन्ड पोलिटिक्स। धर्म वा साँचो आध्यात्मिक संस्कार, अनुशासन, साधना र ज्ञानदेखि राजनीतिलाई अलग्गै र पृथक राखेर स्थायी रूपले विभेदरहित, शोषणरहित, सुखी, शान्त, समृद्ध र सन्तुष्ट समाजको परिकल्पना गर्नु भनेको केवल दिवा स्वप्नमा बाँच्नु, डे ड्रिमिङ हो। त्यसैले राजनीतिलाई धर्म वा साँचो आध्यात्मिक संस्कारदेखि अलग राख्नु भनेको सदाचारदेखि विरत रही सबै खाले भ्रष्ट आचार अर्थात् व्यभिचार, दुराचार, अनाचार, आचारको अभाव, धर्म अनि शील र नीति विरुद्ध निन्दनीय आचरण, खराब र धूर्त चालचलन, नराम्रो कामको लत, कुरीति, शोषण र विभेद अनि स्वार्थ लोलुपता अर्थात् अतिशय तृष्णाद्वारा वशीभूत मन वा चित्त या जति भए पनि नपुग्ने लम्पट र पिशाच प्रवृत्ति, हन्तकाली प्रवृत्ति, लाज शरमले समेत शरम मान्ने स्थिति, पैसा, पद, शक्ति र भोगका लागि हदैसम्म तल गिर्न सक्ने। शास्त्रमा एउटा शब्द छ पातकी। यो पातकी भनेको पापी भन्दा पनि गए गुज्रेको अवस्था, जसमा आमा, गुरुपत्नी वा गुरुआमाप्रति कामभोगको इच्छा राख्ने, झम्टने अनि आफ्नो कुत्सित स्वार्थ, पद, पैसा र तामझामका लागि मातृभूमिलाई समेत बेच्न तम्सने खालको महापाप गर्नेलाई पापी होइन, शास्त्रमा पातकी भनेर भनिन्छ। तिम्रो जस्तो पागलपन र मूर्खता सबैमा आओस्। May your folly and foolishness come to all. नाम चलेका आध्यात्मिक अभियन्ता स्वामी विवेकानन्दका गुरु श्री रामकृष्ण परमहंसले आफ्नो जीवनकालमा भक्तिको साथसाथै अन्य विभिन्न प्रकारको कठोर साधनाहरू पनि अभ्यास गर्ने गर्दथे, जसका कारण धेरै मानिसहरू रामकृष्णलाई मूर्ख व्यक्ति र मनोविकारग्रस्त ठानेर त्यही अनुसारको व्यवहार गर्दथे। रामकृष्णका दुईजना गुरुहरू थिए, तोतापुरी बाबा र तन्त्र विद्याको उन्नत साधिका भैरवी ब्राह्मणी। गुरु भैरवी ब्राह्मणीसँग भेट भएको बेलामा रामकृष्णले आफ्नो दुखेसो व्यक्त गर्छन्। गुरुमा, मानिसहरूले किन हो किन मलाई पागल र मूर्ख सम्झिएर पागललाई जस्तो व्यवहार गर्छन्? तब भैरवी ब्राह्मणी भन्छन्, ध्यानसँग सुन, यो संसारमा प्रत्येक व्यक्ति केही न केही चिजबिजको लागि पागल र मूर्ख छ। फरक यति हो, तिमी ईश्वर प्राप्ति र आफूलाई चिन्नका लागि पागल र मूर्ख देखिएका छौ। अरूहरू सांसारिक चिजबिजहरू, घर जग्गा, पैसा, पद, प्रतिष्ठा, इन्द्रिय सुख र अहंकार तुष्टिका लागि पागल र मूर्ख भएका छन्। त्यसैले मेरो आशीर्वाद छ, तिम्रो जस्तो पागलपन र मूर्खता सबैमा आओस्। Faith, virtue and realization. श्रद्धा, सद्गुण र अनुभूति। Wealth goes, beauty vanishes, powers and positions fly. Life itself flies. However, the Shraddha, faith, that doesn't mean blind faith or andhashraddha, along with kushal karma or punya karma or sadgun or virtues, dana, generosity, sila, morality, bhavana, meditation, and seva, service, that makes your life worthwhile and meaningful. So faith and virtue are necessary, but faith and virtue alone is not enough. It is necessary to attain the realization as well. Faith, virtue and realization that makes significant differences in your life. आजलाई यति।